नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। एबीसी टेलिभिजनको ब्रान्ड न्यू एपिसोड टार्गेट टुरिज्ममा नेपालको टुरिज्म सेक्टरमा के के भइरहेको छ जसको बारेमा हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। र नेपालमा टुरिज्म सेक्टर प्रमोसनको लागि थुप्रै सोर्सहरू रहेका छन्, थुप्रै अथाह कुराहरू रहेका छन्, तर ती कुराहरूलाई हामीले राम्रोसँग युज गर्न नसक्दा र त्यसको विस्तार राम्रोसँग गर्न नसक्दाखेरि नै हामी पछि परेको कुरा कतै लुक्दैन। र हाम्रो नेपालीको कुरा गर्ने हो भनेदेखि छुट्टै खालको विशेषता रहेको छ, खानामा होस् या हाम्रो वातावरणमा होस् या हाम्रो कल्चरमा। पछिल्लो समय नेपालको यो भेराइटी फुडको कारणले गर्दाखेरि पनि नेपालमा थुप्रै पर्यटकहरूको आगमन सङ्ख्या बढिरहेको तथ्याङ्क आएको छ। र यही नेपालको यो खानाको परिकारहरूलाई कसरी विस्तार गर्ने त भनेर विभिन्न समयमा विभिन्न खालका क्याम्पेनहरू भइरहेको हुन्छन् र अहिले पनि क्याम्पेन हुन लागिरहेको छ। र यो नेप्लिज फुड प्रमोसन कसरी गर्ने त भनेर जसको बारेमा हामी आजको यो कार्यक्रम टार्गेट टुरिज्ममा कुराकानी गर्दैछौँ, जसको लागि हामीसँग आजको यो कार्यक्रम टार्गेट टुरिज्ममा गेस्ट हुनुहुन्छ स्नेहा ट्राभल नेपालका म्यानेजिङ डाइरेक्टर सुरेश चन्द्र बस्नेत। उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
यहाँलाई धेरै धन्यवाद छ। एबीसी टेलिभिजनले यो क्याम्पेनको सुरुवातमा यसरी बोलाएर नेपालको टुरिज्ममा विशेष गरिकन ग्यास्ट्रोनोमी टुरिज्म एउटा नयाँ पार्ट हुने जुन हामीले एउटा क्याम्पेन चलाइरहेछौँ र एबीसी टेलिभिजन मार्फत यहाँहरूले जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।
A campaign for gastronomy tourism in Nepal. Let's talk Nepalese food. Okay, यो भनेको के हो?
अब ग्यास्ट्रोनोमी भनेपछि फुड कल्चरलाई हामीले एकै तरिकाबाट अथवा ग्यास्ट्रोनोमी चाहिँ फुड कल्चर र योसँग रहेका विविध चिजहरूलाई चाहिँ नेपालमा पर्यटकहरू आउँछन् र तिनीहरूको चाहना फरक फरक हुन्छ। त्यो चाहनामा फुड पनि एउटा हो र त्यो फुड हामीसँग भएका भेराइटीहरू नेपाल विविध जातिहरू छन्, त्यो जातिमा पनि खानाहरू छन् र त्यो खाना विभिन्न जातिहरूले के कसरी खान्छन् भन्ने हिसाबले चाहिँ यो खाले क्याम्पेन सुरुवात हुन लागिरहेको हो। र नेपाली क्विजिन, नेपाली फुड भनेपछि अलिकति ओझेल परेको र यो ओझेल पर्नुमा हामी सेफहरू अथवा नेपालका मिडियाले पनि अझ कम चाहिँ यसमा चाहिँ सहभागिता देखाएको कारणले अझ यसलाई सहभागिता बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने उद्देश्यले a campaign for gastronomy tourism in Nepal, let's talk about Nepalese food. And first we are starting through the food media. Food media in the sense that नेपालमा भएका टेलिभिजन मिडियादेखि लिएर पेपर मिडियादेखि लिएर सबैले अब चाहिँ कराउनु पर्ने भयो कि।
जस्तो यहाँले भनिहाल्नुभयो अघि मिडियाले चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राखेन भनेर यो फुडको क्वालिटी भेराइटीलाई होइन, यसको लागि तपाईँहरू जस्तो जुन एउटा सक्रिय सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ ती सङ्घ संस्थाहरूले चाहिँ बेला बेलामा यस्तै खालका कार्यक्रमहरू किन गर्दैन त, किन सो गर्दैन त?
यो अब यो फुड भनेको चाहिँ एउटा लाइफस्टाइलको कुरा हो। अब अहिले आजभन्दा 40-50 वर्ष अगाडि अब बाहिर गएर खाने भन्ने कुरो it was very impossible. अब आजकल के भएको छ, बाहिर गएर खाएपछि घरमा आउँदाखेरि अथवा घरमा बाहिर गएर खाएँ भन्दाखेरि कहाँ खाएँ भन्दा सोल्टीमा खाएँ अनि अन्नपूर्णमा खाएँ भनेपछि ओ he has done something भन्ने जुन अहिले एउटा लाइफस्टाइल आएको छ। अब त्यो यी सबै कुराहरू चाहिँ कुनै पनि फुड कल्चर भनेको त्यसको विकास एकदमै टाइम लाग्दो रहेछ। त्यो एउटा सिभिलाइजेसन, त्यो इभोल्युसन को एउटा पार्ट हो फुड र कल्चर भनेको। र त्यही हिसाबले अब हाम्रो पनि 2000 वर्षको इतिहास छ, 2072को त हाम्रो विक्रम सम्वतै भयो र बिचमा हामीले चाहिँ सन् 1950 पछि नेपालमा विदेशी पर्यटकहरू आए, नेपालमा खाने पिउने कुराको बल्ल सुरुवात भयो। नाइन्टिज पछिको आउटगोइङ कल्चर सुरुवात भयो र बल्ल 8-10 वर्ष यतादेखि प्रत्येक पत्रिकाहरूले पनि हप्ताको एक दिन चाहिँ फुडको बारेमा, ड्रिङ्क्सको बारेमा, विभिन्न बारेमा जुन चाहिँ एउटा सुरुवात भएको छ, यसलाई चाहिँ हामी सबैले चाहिँ नेपालको फुड पनि एउटा चाहिँ राष्ट्रिय रूपमा यसले चाहिँ अब स्थापित भइसकेको छ। दाल भात तरकारी मात्रै नेपाली खाना होइन, त्यो पहिचान होइन। हिमालदेखि पहाड, तराई, सुदूरपूर्व, सुदूरपश्चिम यी सबै हिसाबलाई जोड्ने गरेर यो क्याम्पेनको सुरुवात भएको र त्यही कारणले गर्दा a campaign for gastronomy tourism in Nepal, let's talk about Nepalese food. अब त्यसमा के हुन्छ भन्दाखेरि हाम्रा पूर्व पश्चिम सबै भएका फुडहरूलाई हामीले चाहिँ युनाइट गर्नुपर्छ, जोड्नु पर्यो होइन। पुराना क्लासिकल फुड छन् भने त्यसलाई अझ चेन्ज ल्याएर त्यसलाई फ्युजन गरेर अझ हामी राम्रो डेकोरेसन गर्न सकौँ, किनभने हाम्रो नेपाली फुडमा ओभरकुक हुन्छ र त्यो ओभरकुक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फुड फोटो चाहिँ को क्वालिटी चाहिँ के हुन्छ त भन्दा राम्रो देखिँदैन। त्यही चिज अब विदेशी हामी पत्रिका हेर्छौँ होइन, पत्रिका किन्छौँ, खानाको चट्ट किनिसकेपछि सर हेर्छौँ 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 अनि ठ्याक्क थन्काइन्छौँ कि अब अरू त थाहा हुँदैन। अब हाम्रो फुड पनि त्यही खाले हामीले चाहिँ कल्पना गर्नु पऱ्यो कि it's beautiful खाना, आँखाले खाने खाना, नाकले खाने खाना, मुखले खाने खाना, अनि बल्ल जिउरोभित्र पुगेपछि अनि डाइजेसन सँगसँगै एउटा राम्रो फुड फर थट, एउटा खाना खाइसकेपछि 2000को खाना खायो भने उसले तिरेको पैसाले त्यसको भ्यालु पाओस्, त्यसले सेटिस्फ्याक्सन पाओस् कि यो आधारमा चाहिँ हाम्रो नेपाली फुड पनि त्यस्तो खाले बनाउने हाम्रो लक्ष्य, यसको चाहिँ क्याम्पेनको उद्देश्य त।
ओके दर्शकवृन्द, यति बेला टार्गेट टुरिज्म हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा। हामी कुराकानी गरिरहेका छौँ नेपालिज फुडको बारेमा। पछिल्लो समय नेपाली फुडहरू रहेका छन् र ती फुडहरूको स्पेसल एट्र्याक्सन रहेको छ, जसको कारणले गर्दाखेरि पर्यटकहरूको आगमन र एट्र्याक्सन पनि नेपालमा बढिरहेको अवस्था छ। र यही नेपालको भेराइटी फुडहरूलाई चाहिँ कसरी एक्सपान्ड गर्न सकिन्छ वर्ल्ड वाइड भनेर अहिले विभिन्न खालका क्याम्पेनहरू भइरहेका छन्। यसै बिचमा a campaign for gastronomy tourism in Nepal, let's talk about Nepalese food भनेर एउटा क्याम्पेन हुँदैछ, जसको बारेमा हामीले यति बेला चर्चा गरिरहेका छौँ र जसको लागि स्नेहा ट्राभल का चाहिँ हामीसँग हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर सुरेश चन्द्र बस्नेत, उहाँसँग कुराकानी भइरहेको छ। आँखाले हेर्ने खाना अर्थात् आँखाले खाने खानाको जुन हामीले यहाँ कुरा गरिरहेका छौँ, जसको बारेमा थप कुरा गर्दैछौँ। यहाँले भन्नुभयो एकदमै राम्रो वर्ड, आँखाले खाने खाना चाहियो, त्यसपछि जिब्रोको टेस्ट, त्यसपछि चाहिँ डाइजेस्ट हुनु पर्यो भनेर होइन। र हामीले जस्तो अघि यहाँले भन्नुभयो इन्टरनेसनल फुडहरूको कुरा गर्ने हो भनेदेखि पेपरमा हेर्दैखेरि जुन एउटा सो गरिएको हुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने टाइपको भनेर होइन, त्यसमा चाहिँ विभिन्न खालका त्यो जुन अलिकति हुन्छ नि इफेक्ट गर्ने खालको हुन्छ नि, त्यो चाहिँ हाम्रो नेपालमा छैन र पनि प्रमोसन हुन सकिरहेको छैन। फ्रेस छ हाम्रो नेपालको खानाहरू होइन, त्यो चाहिँ प्रमोसन हुनको लागि चाहिँ के कारणले रोक्यो होला जस्तो लाग्छ?
अब यसमा अब अहिले मैले भन्दै थिएँ, सन् 1950 पछि नेपालमा विदेशी पर्यटकहरू आए र सुरुवातदेखि नै हामीले के गर्यौँ भने विदेशीहरू आएपछि विदेशी खाना मात्रै खुवाउनुपर्छ भने हाम्रो चाहिँ फुड इन्डस्ट्रीमा त्यो कल्चर चाहिँ सुरुवात भयो।
हो हो हो,
र त्यो चाहिँ 1960sदेखि 90sसम्म त्यो चलन थियो र अहिले त्यो बिस्तारै ओभरकम हुँदै अब हरेक होटलमा, रेस्टुरेन्टमा, इभन स्वदेशी विदेश जाँदाखेरि नेपाली परिकार नै दिने गरिन्छ र यो पनि राम्रो सुरुवात हो भन्ने मलाई लाग्छ। र अब त्यो चाहिँ कस्तो भयो भने सुरुवातमा नेपालमा जति पनि होटलहरू खोले त्यहाँ सबै सेफहरू विदेशी हुन्थे कि युरोपियन हुन्थे कि इन्डियनहरू हुन्थे, उनीहरूकै डोमिनेट बढी चल्थ्यो। अब अहिले के भएको छ भने धेरै होटलहरूमा नेपाली सेफहरूले चाहिँ यो पोजिसन होल्ड गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले काहीँ न काहीँ आफू आफ्नो कल्चर, आफ्नो फुडको बारेमा काहीँ न काहीँ दिन सक्ने, दिने क्रम भइरहेको छ। अब यो सन्दर्भमा अब हामी विशेष गरिकन यो पेसामा लाग्ने र यसलाई अवेर गर्नुपर्छ भनेर जुन हिसाबले एउटा अभियानको सुरुवात गर्न खोजिरहेछौँ र यसले भोलिका दिनमा अब हाम्रो खाना के के कमी भएछ त होइन, जस्तो मुस्ताङमा हामीले सुरुदेखि नै के गर्यौँ भने त्यहाँ पर्यटक सुरुमै जान्थे अनि त्यहाँ हामीले स्यान्डविच बनाउन सिकायौँ होइन, त्यहाँ हामीले चाहिँ अन्य मतलब पश्चिमी खाना बनाउन सिकायौँ। त्यो चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ जस्तो जुन ठाउँमा अब मुस्ताङमा स्याउ पाउँछ भने स्याउको सुप, स्याउको सलाद, स्याउको यस्ता चिजहरू त्यो बेलादेखि नै हामीले सुरुवात गरेका भए ती ठाउँमा त्यो स्याउको खपत पनि त्यहाँ हुन्थ्यो, स्थानीय उत्पादनले पनि त्यसले चाहिँ राम्रो चाहिँ मार्केट पाउँथ्यो होइन। त्यसरी यी चिजहरू जुन सुरुवातदेखि नै केही गल्तीहरू भएको थियो त्यसलाई हामीले फेरि अब पनि सुधारको अवस्थामा ल्याउनुपर्छ र यी सबै चिजहरू चाहिँ अध्ययनको पनि जरुरत रहेछ होइन। र त्यो सँगसँगै प्रविधि पनि अहिले के छ त हामीलाई अहिले चाहिँ it's very easy time for us to make changes होइन। नेपाली खानामा पनि चेन्जेस ल्याउनलाई हामीसँग राम्रा क्यामेराहरू छन् होइन, राम्रो पढेका नयाँ युवाहरू आउनु भएको छ।
अनि खानालाई पनि डिजिटलाइज गर्ने कुरा भयो नि होइन,
एकदम बिना डिजिटल त खानाको त्यो पहिला त आँखाले खाने खाले बनाउनु पर्छ क्या, त्यसै त खाना मिठो हुँदैन नि।
तर यो अलिकति मिलेन जस्तो लाग्यो, किन भन्दाखेरि हेर्दा राम्रो मात्रै भएर त भएन नि त होइन।
होइन, एकचोटि खाना भन्ने कुरो मान्छेको अहिले मैले भन्दै थिएँ फुड फर थटको अहिले जमाना आएको छ होइन। अब हाम्रो पहिलेदेखि नै सुरुवात के छ त भन्दाखेरि ओभरकुक छ हाम्रो साउथ एसियन फुडहरू, त्यसले गर्दाखेरि त्यो खानामा त्यो खाले अपिल आउँदैन जुन अपिल वेस्टर्न खानामा हामी देख्छौँ पाउँछौँ त्यो हामीले दिन सकेका छौँ। अहिले धेरै फुडमा चेन्जेस आइरहेछ, त्यसलाई अहिले फ्युजन क्विजिन भनिन्छ होइन। त्यो आधारमा चाहिँ यो फ्युजन क्विजिनमा पनि हामीले अलिकति केही नेपाली फुडहरू होइन जस्तो ल्याउन सक्यौँ भने त्यो चाहिँ अझ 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 त्यसले चाहिँ राम्रो हेर्दाखेरि पनि राम्रो भयो होइन। जस्तो अहिले हामीले 120 पेजको चाहिँ नेपाली कुकबुक लेखिरहेछौँ र त्यो चाहिँ एकचोटि एनएचके टेलिभिजन जापानबाट आउनुभएको थियो, उहाँले एउटा दुईवटा फुड मात्रै सुटिङ गर्नलाई बिहान 8 बजीदेखि 6 बजे लगाउनु भएको थियो। भनेपछि त्यति धेरै मेहनत, स्किल, टेक्नोलोजी, होइन, त्योसँग रिलेटेड भएका चिजहरू हामीले जान्नुपर्ने हुन्छ। त्यही कारणले हामीले अझै पनि फुड मिडियाको बारेमा अझै हामीले अध्ययन पनि गरेका छैनौँ, त्यो बारेमा अझै जानकारी छैन। र त्यही भएको कारणले चाहिँ यो स्नेहा ट्राभल मिडिया नेपाल 8औँ वर्ष पुगेर 9औँ वर्ष लागिसक्यो र हामीले सुरुवातदेखि नै एउटा फरक धारको कार्यक्रम चलाएर आयौँ र त्यो विभिन्न टेलिभिजन मार्फत यो हामीले काम गर्न सक्यौँ होइन। नेपालको पर्यटनमा एउटा नयाँ छाप दिने उद्देश्यले नै अब चाहिँ अझ स्पेसलाइज गरेर फुड मिडिया मार्फत नेपाली खानाको पहिचान र प्रवर्धन गर्नुपर्छ र नेपाली खानालाई चाहिँ एउटा सर्टेन आइडेन्टिफाइड हुनुपर्छ र यो नेपालमा मात्र होइन, हामीले विदेशमा पनि यो कार्यक्रमहरू चलाउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढाएका।
जस्तो हो, ठिक छ होइन। हामीले यो खानाको कुरा गरिराख्दाखेरि नि हाम्रो नेपाली खानामा चाहिँ फ्युजन अहिले भइरहेको छ क्या। जस्तो नेपालमै जो पर्यटकहरू आउनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, 5 स्टार होटलहरू छ, त्यहाँनिर चाहिँ टिपिकल नेपालीपन नभइकन कतै न कतैको फ्युजन मिक्सअप भएको हुन्छ क्या। जस्तो इन्डियन सेफ रे अनि कताको सेफ कताको सेफ भनेर ठ्याक्क उहाँहरूको त आफ्नो एउटा हुन्छ नि प्रेजेन्टेसन त्यहाँ आफ्नो भइ नै हाल्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि पनि नेपालीपन भएको खाना चाहिँ अब बिस्तारै विलिन हुँदै गइरहेको छ भनेर भन्ने कुरा पनि आइरहेको छ। तपाईँ मान्नुहुन्छ?
होइन, त्यो होइन, त्यो अब होटल भनेपछि एउटा होटल त डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, डिफ्रेन्ट डिपार्टमेन्टतिर डिफ्रेन्ट किचनहरू हुन्छ नि, त्यो हेर्ने फरक फरक हुने हो। र हाम्रो यो यसको कन्सेप्ट चाहिँ के हो भने चाहिँ नेपाली फुड भनेपछि दाल भात तरकारी त्यो थालमा मात्रै होइन, त्यहाँ भेराइटिज, अब त्यहाँ सेकुवाको भेराइटिज हुनसक्छ, त्यहाँ सुपको भेराइटिज हुनसक्छ, त्यहाँ अचारको अथवा सलादको भेराइटिज हुनसक्छ होइन।
ओहो।
जस्तो हाम्रो जुन तिलको छोप हालेको अचार अथवा त्यसलाई हामी सलाद भन्छौँ होइन, हाम्रो चाहिँ कुकिङ टर्ममा, त्यो चाहिँ संसारमा कहीँ पनि यो खाले पाइँदैन। त्यो that is different than others cooking है, त्यो खाले टेस्ट है। अस्ति म बढी मात्रामा यो मेचीदेखि महाकाली घुम्छु र विभिन्न होमस्टेमा तालिम, कुकिङ तालिम दिन्छु। र त्यो भर्खरै अस्ति म पूर्वतिर गएको थिएँ, सुनसरीमा, त्यहाँ भक्का भन्ने चामलको कनिका मजाले चाहिँ मुस्ने, अनि त्यसपछि त्यसलाई चाहिँ बटुकामा राख्ने, त्यसलाई सेतो कपडाले छोपेर अनि फेरि गाग्रीमा राखेर त्यो उमालेर चाहिँ चट्ट दिने रहेछ, त्यो दुधसँग खाने रहेछ। भने त्यही चिजलाई त्यो उहाँहरूले चाहिँ दुधसँग मात्रै खाइरहनु भएको छ, त्यो चाहिँ ट्याक्क बाउलमा आएछ, त्यसलाई अरू चिजहरू पनि एकै ठाउँ राखेर चट्ट सजाएर दिने भने that becomes a eye appeal food के। त्यो भोलिका दिनमा त्यस्ता खानाहरू पनि हामीले चाहिँ अलिकति चेन्ज ल्याउन सक्यो भने त्यसमा राइसको मात्रा पनि हुनसक्छ, भइ नै हाल्यो, राइस सँगसँगै हामीले मासु दिन सक्छौँ, भेजिटेबल दिन सक्छौँ। That could be a very perfect food in ethnic food also. त्यसलाई एउटा समावेश गरियो भने त्यो बल्ल अबको 5 वर्षमा त्यसले राम्रो मार्केट लिन्छ, ती खानाहरू बजारमा आउँछन् होइन। अब खाना भनेको फेरि के हो भने मान्छेले चाहिँ एस्पेक्ट गर्नुपर्छ क्या, पहिलो त एस्पेक्ट गर्नु, जस्तो हामी पिज्जा भनेपछि त्यसै एस्पेक्ट हुन्छ होइन। त्यसपछि अब फ्रेन्च फ्राई भनेपछि होइन के खाने, रेस्टुरेन्टमा गएपछि के खाने भन्दा फ्रेन्च फ्राई खाने, आलु चिप्स खाने अथवा पिज्जा खाने अथवा मोमो खाने अथवा यिनै कुरा हो त नि हामीले जानेको। तर यसमा पनि that we have to make a changes. अब यसको लागि हामीले फुड हिस्ट्री, हाम्रो फुड हिस्ट्री, कल्चर, यी सबै चिजहरू सँगै लिएर जान सक्यौँ भने र होटलमा हुँदाखेरि पनि अथवा इन्टरनेसनल प्रोग्राम हुँदाखेरि पनि हामीले यो खाले कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ।
ओके, दर्शकवृन्द, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ एबीसी टेलिभिजनमा। शारदा यहाँको साथमा रहेको छु। सुरेश चन्द्र बस्नेत हुनुहुन्छ हामीसँग, जो स्नेहा ट्राभलका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, सेफ एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँले नेपालका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होमस्टेहरूमा गएर यो कुकिङ तालिम पनि गरिरहनु भएको छ र अहिले यो एउटा campaign, a campaign for gastronomy tourism in Nepal, let's talk about Nepalese food भनेर क्याम्पेन अहिले काठमाडौँमा हुँदैछ, जसको बारेमा हामीले चर्चा गरिरहेका छौँ। र यो चर्चा गर्ने क्रममा हाम्रो नेपाली खानालाई हामीले सही रूपमा सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने नेपालमा पर्यटन आगमन आन्तरिक तथा बाह्य दुईवटै पर्यटकहरूको लागि चाहिँ सहज हुन्छ र इन्कम सोर्स पनि बढ्छ भन्ने कुरा यति बेला भइरहेको छ। अब यहाँको क्याम्पेनको बारेमा कुरा गरौँ। यो gastronomy, art of cooking, fooding, culture सबै मिक्सअप हुन्छ यसमा होइन? ओके, यो भइसकेपछि तपाईँको यो जुन डे छ त्यसमा के के गर्नुहुन्छ?
यो अब भोलि यो कार्यक्रम हो होइन, 8 अप्रिल 2016 र 26 चैत्र 2072 भोलिको दिनबाट यो क्याम्पेनको सुरुवात हुन्छ र यसलाई हामीले चाहिँ एउटा फुड मिडियाको तर्फबाट एक वर्षको एउटा क्याम्पेन चलाउने हाम्रो मुख्य लक्ष्य र भोलि नै हामीले एउटा मिनी फुड फेस्टिभल पनि राखेका छौँ त्यही ठाउँमा।
फ्राइडे हो। ओके,
र मिनी फुड फेस्टिभलमा चाहिँ त्यहाँ विभिन्न परिकारहरू, त्यहाँ थारूको परिकारहरू हुन्छ, सुदूरपश्चिमको परिकारहरू हुन्छ, पूर्वका केही परिकारहरू पनि हामी त्यहाँ चाहिँ खाना टेस्ट गराउँछौँ र त्यो टेस्ट यो 5-6 वटा आइटमको लागि हामी जम्मा कर्पोरेट अथवा एल्डरको लागि हामीले 300 रुपियाँ राखेका छौँ। ब्याचलर होटल म्यानेजमेन्ट कलेज अथवा अन्य ट्राभल टुरिज्ममा पढ्ने विद्यार्थीहरूको लागि 250 रुपियाँको छ। र त्यसमा भेराइटिज अफ उसमा चाहिँ त्यहाँ अहिले बङ्गुरको पनि भेराइटी छ र अर्को एउटा चाहिँ नयाँ प्रडक्ट अहिले चाहिँ हामीले त्यहाँ देखाउन खोजिरहेछौँ, त्यो चाहिँ ऱ्याबिट अथवा खरायोको मासुको छोइला र सेकुवा पनि त्यहाँ चाहिँ हामीले दिँदैछौँ। भनेपछि अब नेपालमा अब भन त ऱ्याबिट कतिलाई त्यो ब्युटिफुल एउटा एनिमलको रूपमा छ, तर it's a part of the also the as a commodities, एउटा खानेकुराको एउटा पार्ट पनि हो होइन। त्यो हिसाबले चाहिँ अब नेपालमा चाहिँ अब थोरै मात्रामा चाहिँ नेपाली खानाको बारेमा प्रचार प्रसार हुने यो खाले इभेन्ट, अरू इभेन्टहरू फुड फेस्टिभल हुन्छ, हामी कन्टिनेन्टल अथवा चाइना, इन्डिया र अन्यको कुरा मात्रै गर्छौँ
अनि यो फुड एउटा कुरा मैले फुडकै कुरा गरेँ होइन, नेपाली फुडको हामी कुरा गर्छौँ होइन, तर नेपालमा आउने जो इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ जसको चाहिँ एउटा लेभल क्याटेगोरी डिफ्रेन्ट हुन्छ नि होइन, उहाँहरूले कतिपयले नेपाली खाना मन पराउनुहुन्छ होला, कतिपयले आफ्नै कन्ट्रीको खाना नेपालमा पाउँछ कि पाउँदैन भनेर सर्च गर्दै पनि हिँड्नुहुन्छ होइन। त्यो टाइममा तपाईँलाई अनुभव भएसम्म तपाईँले काम गर्दाखेरिको जुन देख्नु भएको छ दायाँ बायाँ आफ्नो अगाडि होइन, त्यो भएसम्म कुन कन्ट्रीको टुरिस्टहरूले चाहिँ बढी नेपाली खाना मन पराउनुहुन्छ?
होइन। अब सबै ट्राभल एजेन्सीहरू एकचोटि त नेपाली खाना नेपाल आएपछि उनीहरूले जो ट्राभल थ्रु आएको हुन्छन् उनीहरूले एकचोटि चाहिँ कुनै नेपाली रेस्टुरेन्टमा लगेर चाहिँ खुवाउने चलन छ, त्यो यद्यपि छ, त्यसमा कोही भोजन गृह होला अथवा अन्य विभिन्न रेस्टुरेन्टहरूमा होइन लगेर खुवाउने त्यो एउटा टेन्डेन्सी छ। र विदेशमाबाट नेपाल आएपछि त्यो खाने खाना विदेशी एकचोटि त खान्छन् नै, तर एज अ होलमा नेपालमा बसिन्जेल चाहिँ होल टाइम नेपाली खाना खाउँ भन्ने कुरो चाहिँ अब हाम्रो क्याम्पेनको टार्गेट चाहिँ त्यो हो कि।
ओके,
अब नेपाल जस्तो थाइल्यान्ड गयो भने थाइल्यान्डको फुड, चाइना बसिन्जेल चाइनिज फुड, जस्तो अस्ति हामी सेप्टेम्बरमै चाइनामा गएर आएको थियौँ। त्यहाँ चाइना अब बिग कन्ट्री होइन, त्यहाँ विभिन्न प्रोभिन्सको विभिन्न क्षेत्रका खानाहरू फरक छन्। त्यहाँको अब चाइना गएपछि अरू खाना त पाइँदैन, चाइनिज खाना मात्रै हो होइन।
हो,
अब नेपाल आइसकेपछि अब हामीले चाहिँ अरू खानाभन्दा हामीले हाम्रो खाना राम्रो हो, हामीले राम्रो खाना बनाउँछौँ, सेफ एन्ड हाइजेनिक छ, यसमा भेराइटी छ र विभिन्न क्षेत्रका खानाहरूलाई चाहिँ हामीले प्रमोट गर्ने। र यो गर्नको लागि त पहिला चाहिँ के जान्छ, एडभोकेसन चाहियो नि त, पहिला कराको कराइ गर्नु पऱ्यो, हाम्रो यो चिज छ, यसमा कमी छ भन्ने कुरा गर्नु पऱ्यो। यो क्याम्पेनले यो खाले चाहिँ एउटा दिन खोजेको हो। अर्को चाहिँ रेगुलरली एक वर्षभित्रमा चाहिँ विशेष गरिकन चाहिँ युनिभर्सिटी लेभलमा, जस्तो हाम्रो युनिभर्सिटीबाट पास भइसकेपछि उनीहरू देशका कुनै पनि ठाउँमा लिडर हुन सक्छन् र उहाँहरूलाई नै पहिला चाहिँ के गर्नु पऱ्यो भने यस सम्बन्धी अवेर गर्नु पऱ्यो भनेर अब रेगुलर रूपमा हामीले चाहिँ युनिभर्सिटीका एमबिए पढ्ने होइन, कुनै पनि मास्टर पढ्ने बाट चाहिँ यो चाहिँ एक घन्टाको चाहिँ यो what Nepali food, why Nepali food, how Nepali food, how can we make it popularize, how can we eat very easily होइन, यसलाई चाहिँ कसरी एक्सपेक्टेन्स इजिली भनेको कसरी नेपाली खाना हामी आफैले एक्सपेक्टेन्स गरिसकेपछि बल्ल विदेशीलाई यस जहाँ गयो भने नेपाली खाना होइन, we have to talk. र अब अहिले हामीले अलिकति फेसबुकमा गर्दाखेरि पनि धेरै स्वदेश र विदेशबाट यति धेरै चाहिँ कलहरू आइरहेछ कि होइन, चाहिँ यो चाहिँ आवश्यक छ भन्ने कुरो चाहिँ अहिले सबैको एउटा उसमा आइरहेछ र यो क्याम्पेनले एक्ज्याक्टली।
न्यू कन्सेप्ट भयो अहिलेको लागि होइन, किनभनेदेखि हामीले आजभन्दा धेरै अगाडि गर्नुपर्ने थियो, तर सो लेट बट गुड। तर पनि अब अहिलेको लागि हामीले यो फुडको कुरा गर्नुपर्दाखेरि नेपालीपन भएको एउटा खाना जो कसैले पनि नेपालकै पर्यटकहरू जो हुनुहुन्छ, हाम्रो आन्तरिक पर्यटकहरू होइन, उहाँ पनि एउटा ठाउँको खाना छोडेर अर्को ठाउँमा जाँदाखेरि वाउ भन्नुहुन्छ नि त होइन, त्यस्तै टाइपको त भइरहेको हुन्छ। अब यहाँनिर मैले कुरा गर्न खोजेको जुन हाम्रो अहिले नेपालको सिचुएसन छ, पर्यटकहरूको आगमनको सङ्ख्या, त्यसै गरी चाहिँ उहाँहरूको फेसिलिटी अब कतिको इजी छ आउन जानको लागि, बस्नको लागि भन्ने कुराहरू छ। यो समयमा खानाको अवस्था के रह्यो, नेपाली खानाहरूको अवस्था पर्यटकहरूको लागि?
अनि यसमा त कुनै अब कमी भएको छैन, किनभने अहिले त यो पोहोरको भूकम्प र अहिले उसले गर्दाखेरि यो खाले अवस्था आएको हो। यो त एउटा नेचुरल भयो, एउटा म्यानमेड भयो, यसलाई त कुनै हिसाबले गर्नै सकिँदैन। त्यही पनि अब हामीले चाहिँ अब पोजिटिभ म्यासेज चाहिँ विभिन्न माध्यमहरूबाट दिँदै जानुपर्ने हुन्छ। यसलाई अझ राम्रो गर्नको लागि यसका सरकारका निकायहरूले राम्रो काम गर्नु पर्यो। यो चाहिँ एउटा पार्टको कुरा भयो। अन्तर्राष्ट्रिय छविलाई हामीले फेरि बनाउनु पर्यो होइन, यसको लागि अन्तर्राष्ट्रिय मिडियाहरूलाई बोलाउने, त्यसलाई चाहिँ त्यो समुदायसँग हामीले पुऱ्याउने, टार्गेट एरियासँग, टार्गेट मार्केटसँग होइन, हाम्रो ओरिजिन अफ टुरिस्टिक एरियासँग पुग्ने, त्यो त राज्यको पक्षका कुराहरू भए। र यसमा अब हाम्रो कन्सेप्ट भनेको चाहिँ यो ग्यास्ट्रोनोमी टुरिज्म अब यो आज बोल्यो, आज गर्यो, आजै यसको रिजल्ट आउने होइन, होइन।
ओहो।
यो 5 वर्षपछि विशेष गरिकन नेपाली कलिनरी टुर, जस्तो हामी विदेश गयो भने पनि होइन, कुनै कम्पनीहरूले, कुनै उयोहरूले चाहिँ वाइनरी घुमाउन लाने चलन हुन्छ, कुनै फार्म घुमाउन लाने चलन हुन्छ, त्यहाँ बस्दै खाने त्यो खाले चाहिँ एउटा प्रडक्ट पनि यहाँ चाहिँ हामीले चाहिँ बनाउन सक्नुपर्छ, बनाउनुपर्छ। जस्तो कुनै मान्छे होमस्टे, अब थारू होमस्टे जान्छ भने होइन, त्यहाँको कल्चरको मात्रै होइन, फुडको पनि उसले हिस्ट्री उ गरोस् कि, त्यो सँगसँगै अरू एउटा प्याकेज बनाएर त्यो एक दुई दिन अझै त्यहाँ स्टे लम्बियोस् र त्यसलाई त्यहाँ यसको अब 5 वर्षपछि यदि सबैको चाहिँ सहयोग रहेको खण्डमा यो चाहिँ कलिनरी टुरको होइन, यो इन्डियामा पनि चलिरहेको छ, अरू देशमा पनि it's very simple, it is going on. यो धेरै लामो अगाडिदेखि भएको, हामी कहाँ चाहिँ केही ट्राभल एजेन्सीले यो खाले प्र्याक्टिस गर्नुभएको छ, अझ बढी प्र्याक्टिस यसमा चाहिँ गराउनुपर्छ, गर्नुपर्छ भन्ने यो चाहिँ क्याम्पेनको मुख्य मान्यता चाहिँ त्यो।
दर्शकवृन्द, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ एबीसी टेलिभिजनमा। शारदा तपाईँको साथमा रहेको छु र अहिले पछिल्लो समय नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि हामीसँग थुप्रै चाहिँ रहेका छन् स्रोत साधनहरू। तीमध्ये हामी कहिले एडभेन्चर टुरिज्म भन्छौँ, कहिले रिलिजियस भन्छौँ, कहिले चाहिँ कल्चरल भन्छौँ, कहिले के भन्छौँ, कहिले हेल्थ टुरिज्म भनेर गइरहेको हुन्छौँ। तर जे जस्तो भए पनि हामीसँग भएको स्रोत र साधनलाई हामी आफैले प्रमोट गरेर एउटा नयाँ कन्सेप्ट ल्यायो भनेदेखि पर्यटन क्षेत्र माथि उठ्नको लागि र हाम्रो नेपालमा रहेको यो सुन्दरतालाई अझ सजी सजाउ बनाउनको लागि केही गाह्रो छैन भन्ने खालको कन्सेप्ट अनुसार अहिले आएको छ ग्यास्ट्रोनोमी टुरिज्म इन नेपाल भनेर। ग्यास्ट्रोनोमी जो चाहिँ art of cooking, food and culture सबै मिक्सअप हुन्छ त्यहाँनिर र नेपालको यो फुडलाई अब कसरी एक्सपान्ड गर्ने त वर्ल्ड वाइड भनेर यो क्याम्पेनले विभिन्न खालका एउटा सकारात्मक मेसेज छोडेको छ, जसको लागि हामी कुराकानी गरिरहेका छौँ आजको टार्गेट टुरिज्ममा सुरेश चन्द्र बस्नेतसँग। उहाँ सेफ एसोसिएसन नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ भने यो स्नेहा ट्राभलका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र क्याम्पेन, यो फुड क्याम्पेन विशेष गरी टुरिज्म फोकस भएको हुनाले यहाँनिर कुरा भइरहेको छ। अब यो टुरिज्म फोकसको हामीले कुरा गरिरहेछौँ होइन, यहाँको एउटा न्यू कन्सेप्ट छ, यहाँको कम्पनीको, यहाँको आबद्धता रहेको जुन कम्पनीहरू रहेका छन्। अब तपाईँले यसरी क्याम्पेन अगाडि बढाउँदाखेरि तपाईँलाई सपोर्ट गर्नेहरू कतिको देखिए त?
अनि यसमा overwhelming support I'm getting it. I have to thank to all association within the tourism industry, including my chefs association, HAN, NATA, TAN, यी सबै सङ्घ संस्थाले सुरेशजी you have to go ahead, तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभएको छ। त्यसरी हाम्रो स्पोन्सरहरू विशेष गरिकन अहिले Valley Cold Store, Himalayan Rabbit, त्यसपछि आएर हाम्रो बङ्गुर व्यवसायी पिग एन्टरप्रेनर्सदेखि लिएर चिया, यी सबै कम्पनीहरूले चाहिँ सुरेशजी तपाईँले यो चाहिँ छोड्नुहुन्न है भन्नुभएको छ। भनेपछि I am very very inspired and I have to do, I'll do it, त्यसमा कुनै शङ्कै छैन।
Okay, अब
मैले यो चाहिँ मैले I have done in industry last working in industry last 25 years, 25 वर्षदेखि यो इन्डस्ट्रीमा छु म। लगभग 4-4.5 वर्ष म रेगुलर रूपमा काम गरेको सेफको रूपमा र 15-16 वर्षदेखि नै मैले यो नेपाली खानाको प्रचार र प्रसारमा चाहिँ I'm talking and talking and talking कुरा गरिरहेको छु। तर यो it's very right time that I'm starting and I'm getting very good help from industry as well as the other sponsor as well.
Thank you so much, all the best. दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरह्यौँ सुरेश चन्द्र बस्नेतसँग यो नेप्लिज फुड क्याम्पेनको बारेमा र specially gastronomy tourism in Nepal अब कसरी प्रमोट गर्ने त भनेर। यस्तै यस्तै विभिन्न टपिक्सका साथ हामी आउने गर्दछौँ टार्गेट टुरिज्ममा। तपाईँले रेगुलर हेरि नै रहनु भएको छ। हामी फेरि आउनेछौँ टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्न सकिन्छ त भनेर एउटा विशेष खालको कुराकानी र जानकारी लिएर। आजको लागि भने शारदा थापा टार्गेट टुरिज्मबाट बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।